यहाँ स्थापित भएको पण्डित मंगलकुमार उपाध्याय बहुमुखी क्याम्पसमा उपस्थित हुनुभएका राजर्षि जनक विश्वविद्यालयका भिसी साहब डाक्टर अमर प्रसाद यादवज्यू, त्यस्तै रजिस्ट्रार प्राध्यापक सत्यनारायण शाहज्यू, राजर्षि जनक विश्वविद्यालय प्रशासनिक व्यक्तित्वहरू, गौर नगरपालिकाका उपप्रमुखज्यू, प्राचार्य डाक्टर घनश्याम ठाकुरज्यू, यहाँ उपस्थित हुनुभएका कार्यालय प्रमुखज्यूहरू, वरिष्ठ नागरिक समाजका अध्यक्षज्यू, सामुदायिक विद्यालयका पूर्व प्रयोज्यू रेवन्त झाज्यू, अनिल कुमार सिंहज्यू, पत्रकार महासंघका अध्यक्ष प्रेमचन्द्र झाज्यू, गौर नगरपालिकाका वडा अध्यक्षज्यूहरू, उपस्थित हुनुभएका सम्पूर्ण विद्यालयका शिक्षकज्यूहरू, सबभन्दा पहिला गौर नगरपालिकाको तर्फबाट, मेरो तर्फबाट स्वीकार गर्नुहोस् अभिवादन, नमस्कार। आजको दिन चाहिँ ऐतिहासिक दिन हो। यो इतिहासको पन्नामा यो लेखाउने यो दिन हो। एउटा दिन थियो जुन चाहिँ युद्ध माध्यमिक विद्यालय स्थापना भएको थियो, एउटा दिन त्यो थियो ऐतिहासिक, र आजको दिन नै ऐतिहासिकमै गनिन्छ भन्ने मेरो मान्ना हो। यो क्याम्पसमा सहयोग गर्ने हुने यहाँ कुरा पनि उठिसकेका छ। हाम्रै रौतहट जिल्लावासी पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू, उहाँ अहिले प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ। उहाँको पहलले मात्र यो सम्भव भएको म यहाँहरूलाई सहर्ष जानकारी गराउन चाहन्छु। यसमा मेरो प्रयास पनि हो र नगरपालिकाको सहकार्यबाट मात्र सम्भव भएको कुरा यहाँ सबैमा म जानकारी गराउन चाहन्छु। पहिला गरिब भनौँ, दलित भनौँ, पिछडा वर्ग भनौँ, उहाँहरूको छात्र छात्रा यानि विद्यार्थी भाइ बहिनीहरूलाई पठन पाठनको लागि इनकेस उहाँलाई चाहना छ बिबिए पढ्नलाई, एग्रिकल्चर पढ्नलाई, त त्यसको निम्ति यहाँ चाहिँ कुनै किसिमको यो जिल्लामा चाहिँ सुविधा थिएन। सुविधा थियो भने वीरगञ्जमा थियो, हेटौरामा थियो, जनकपुरमा थियो, जुन चाहिँ जसको आर्थिक दृष्टिकोण साह्रै नै कमजोर छ उहाँलाई चाहिँ पठाउन भौदो बितिरहेको थियो। आजको दिन कम लगानीमा गुणस्तर शिक्षा दिनको लागि यो स्थापना भएको हो क्याम्पस। खास गरी महिलाहरूको लागि, बालिकाहरूको लागि यो चाहिँ अति नै सञ्जीवनी बुटी नै यो मिल्छ जस्तो मलाई लाग्छ। गौर नगरपालिकासँग सटेका नगरपालिकाहरूलाई आवात जावत सजिलो हुने र टाढाका व्यक्तिलाई यहाँ बस्ने साधन पनि हुने। अब यहाँको विद्यार्थी गएर बाहिर पढ्दाखेरि बस्ने खर्च, खाना खर्च समेत चाहिँ बेहोर्दाखेरि एक्स्ट्रा 20,000 रुपियाँ खर्च पर्न गइरहेको थियो। तर त्यो चाहिँ अब गरिबका, दलितका, पिछडिएका वर्गका छात्र छात्राहरूलाई त्यो 20,000 रुपियाँ बचत हुन्छ। साथै यो चाहिँ क्याम्पस पूर्ण रूपेण सरकारी क्याम्पस हो। त्यो भएर यहाँ चाहिँ यहाँको फिस पनि कम नै हुन्छ, अरूभन्दा धेरै कम हुन्छ। भनेपछि अब सबैको छात्र छात्राहरूले पढ्ने चाहिँ अवसर जुटेको छ। त्यो भएर यो चाहिँ आजको दिन चाहिँ ऐतिहासिक दिन हो। हाम्रो राजर्षिजनक विश्वविद्यालयबाट बीबीए, कृषि विज्ञान, पशु विज्ञान, यो तीनटामा चाहिँ हाम्रो समझदारी भएको थियो, सम्झौता भएको थियो। तर आर्थिकको अभावमा, ठाउँको अभावमा दुईटा मात्र चाहिँ सञ्चालनमा आउन गइरहेको छ, बीबीए र कृषि विज्ञान। यहाँहरूलाई अर्को पनि एउटा गौरको तर्फबाट म एउटा खुसखबरी सुनाउन गइरहेको छु। अब कस्तो संजोग जुडेछ भने जुन सेक्टरमा हामी विगत 8 महिनादेखि लागेका थिए, शुक्रबारको दिन मैले चाहिँ त्यो शिलान्यास गरेको छु। यहाँ यही गौर नगरपालिकामा कृषि र पशु सेवा केन्द्र यहाँ स्थापना हुन गइरहेको छ, जसको शिलान्यास म विगत पहिला यो शुक्रबारको दिन मैले चाहिँ शिलान्यास गरेको थिएँ। उसको चाहिँ भवन बनाउने अवधि 1 वर्ष छ, 1 वर्ष पश्चात त्यो चाहिँ सेवा चाहिँ स्टार्ट भइहाल्छ। त्यसमा सेवा के के छ भने कृषि क्षेत्रमा माटो परीक्षण गर्ने, पोखरीको माटो र पानी परीक्षण गर्ने, बाली परीक्षण गर्ने, बिरुवा परीक्षण गर्ने, बालीमा लागेको किराको चाहिँ परीक्षण र त्यसको उपाय गर्ने, यस्ता कृषितर्फ। त्यस्तै पशुतर्फ चाहिँ तपाईको ल्याब हुन्छ, प्याथोलोजी ल्याब, जसमा चाहिँ युरिन, स्टुल, त्यसपछि तपाईको ब्लड जम्मै चेक हुन्छ, मालजालहरूको सबै चेक हुन्छ। त्यो नभई अल्ट्रासाउन्डको पनि सुविधा यहाँ गरिन्छ र एक्सराको पनि व्यवस्था गरिन्छ। कस्तो संजोग मिलेछ भने यहाँ पढ्ने विद्यार्थीहरूलाई प्र्याक्टिकलको लागि एकदम नजिक भयो। यो चाहिँ एउटा संजोग पनि हो। विगत यो पनि चाहिँ धेरै ठुलो चाहिँ गौर नगरपालिकाको लागि सफलता हो यो दुईटै। अब हाम्रो उद्देश्य नै के थियो भने राजनीतिमा आउनभन्दा पूर्व मैले जुन सपना सोचिरहेको थिएँ त्यो बिस्तारै मेरो साकार हुँदै गइरहेको छ। त्यसबाट मलाई चाहिँ साह्रै खुसी लागेको छ। र मेरो चाहना के छ भने यहाँ हाम्रो गौर नगरपालिकाको विद्यालय होस्, क्याम्पस होस्, देशकै चाहिँ उत्कृष्ट विद्यालय र क्याम्पसमा नाम होस्, त्यो मेरो धारणा हो, चाहना हो। र यहाँहरूलाई म एउटा अझ कुरा के जानकारी गराउन चाहन्छु भने 2080-81मा हामीले गौर नगरपालिका नेपाल देशकै सामाजिक विकास क्षेत्रमा पहिलो स्थान प्राप्त गर्न सफल भएको थियो। यहाँ सबैलाई म यो अवसर चाहिँ जानकारी गराउन चाहन्छु। अझ पनि हामीले अरू पनि सेक्टरमा काम गर्नुपर्नेछ र हामी काम गरेर हेराउँछौँ। अब यो विद्यालय र क्याम्पस गौर नगरपालिकाको होइन, गौर नगरपालिका लगायत छेउछाउको नगरपालिका सबैको चाहिँ यो चाहिँ क्याम्पस हुनेछ र जुन माध्यमिक विद्यालय हुनेछ। त्यो भएर यसमा समाजका अगुवाहरू, नागरिक समाज, तपाईको शिक्षा प्रेमी, राजनीतिक कर्मी सबैलाई म अनुरोध गर्न चाहन्छु, सबै मिलेर शिक्षाको विकास गरौँ, नगरको विकास गरौँ, यसमा राजनीतिक नगरौँ। यहाँ हाम्रो अनिल सिंह नेताजीले भन्नुभयो छात्रावासको विषयमा, त छात्रावासको विषयमा म अनिल सिंहजी लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म यो जानकारी गराउन चाहन्छु, छात्रावासको निम्ति हामीले बजेट विनियोजन नगरपालिकाबाट गरिसकेका छौँ र आउने 3-4 महिनाभित्र हामी त्यो चाहिँ त्यसको काम गर्न थाल्ने गर्छौँ भनेर यहाँ सबैमा म जानकारी गराउन चाहन्छु। हाम्रो भिसी साहबले भन्नुभयो जग्गाको विषयमा म के भन्न चाहन्छु भने म 2 महिनामा जग्गा चाहिँ यहाँ उपलब्ध गराउन सक्छु, तर राम्रो र नगरपालिकालाई समेट्ने अन्य नगरपालिकालाई समेट्ने हिसाबले म जग्गाको प्रबन्ध गर्नमा लागेको छु। यहाँलाई म जानकारी गराउन चाहन्छु। जग्गा दिनलाई त 1 महिनाभित्र पनि सकिन्छ, तर सबै कुरो हामीले विचार गर्नुपर्छ। अब अन्तमा यहाँहरूलाई गौर नगरपालिकाको विकासको निम्ति सबैको साथ सहयोगको म अपेक्षा राखेको छु र आउने दिनमा पक्कै चाहिँ हामीले साथ सहयोग पाउनेछु, यो विश्वास राख्दै आजको कार्यक्रममा यहाँहरूको उपस्थित भयो। यति ठुलो गर्मी भए पनि सबैजना आउनुभयो, आफ्नो अमूल्य समय दिनुभयो, यसको लागि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। साथै विशेष रूपले पूर्व प्रधानमन्त्री तथा प्रतिनिधि सभा सदस्य 1 नम्बर क्षेत्रका श्री माधव कुमार नेपालज्यूलाई पुनः उहाँलाई गौर नगरपालिकाको तर्फबाट पुनः चाहिँ धन्यवाद दिँदै म आफ्नो मन्तव्य यहीँ विराम दिन्छु र यो कार्यक्रम यहीँ समापन हुने छ र यसको म घोषणा गर्दछु। नमस्कार, अभिवादन।